दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र धुरन्धर द रिभेन्जले 4 दिन र आबाट आमाले 52 दिन पार गरिसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ दुवै फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आज फिल्मले कति सो प्राप्त गरेका थिए र आज कुन फिल्मले कतिको कमाई गर्न सफल भयो होला भनेर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र धुरन्धर द रिभेन्जको। आदित्य धरको लेखन तथा निर्देशनमा तयार भएको action drama spy thriller movie हो धुरन्धर the revenge, यानि कि धुरन्धरको दोस्रो श्रृङ्खला, जुन फिल्मको शीर्ष भूमिकामा हामीले रणवीर सिंह, अर्जुन रामपाल, सञ्जय दत्त, राकेश बेदी, सारा अर्जुन, आर माधवन लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो चलचित्र गत शुक्रबारदेखि विश्वभरि 10,000 भन्दा बढी स्क्रिनमा, भारतमा 6,500 र अन्य विदेशी मुलुकहरूमा 3,500 स्क्रिनमा प्रदर्शनमा आएको छ। नेपालमा पनि फिल्म पहिलो दिनदेखि नै 325 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको थियो। नेपाली बक्स अफिसमा पनि यो फिल्मले शानदार कमाई गरेको छ। दर्शक महानुभावहरू, चलचित्रको अफिसियल बक्स अफिस कलेक्सन त नेपालको सार्वजनिक भएको छैन, तर अर्ली इस्टिमेट आँकडाको हिसाबले फिल्मले सुरुवाती 3 दिनमा बक्स अफिसमा नर्मल्ली पनि 3.5 देखि 4 करोड हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको प्रक्षेपण गरिएको छ, यानि कि फिल्मको अर्ली इस्टिमेट रिपोर्ट निस्केर आएको छ। फिल्मको बक्स अफिसमा आज चौथो दिन हो। आज आइतबारबाट वर्किङ डे सुरु भए तापनि फिल्मले आज पनि 309 वटा सो होल्ड गर्यो। चलचित्रले आज आइतबार वर्किङ डे भए तापनि नेपालमा नर्मली पनि बक्स अफिसमा थुप्रै हलहरू हाउसफुल गरेर 30 देखि 50 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको अर्ली इस्टिमेट प्रेडिक्सन छ। अब कुरा गरौँ चलचित्रको भारतको बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। यो फिल्म 19 मार्चबाट प्रदर्शनमा आए तापनि 18 मार्च साँझ 5 बजेपछि यो फिल्मको पेड प्रिमियर सो राखिएको थियो, जहाँबाट इन्डियामा भारतीय नेट कलेक्सन 43 करोड 25 लाखको गरेको थियो, जसको ग्रस कलेक्सन 51 करोड 3 लाख भारु हुन आउँछ। यो फिल्मले बक्स अफिसमा पहिलो दिन अल इन्डिया नेट कलेक्सन 96 करोड 65 लाख भारुको गरेको थियो, जसको ग्रस कलेक्सन 114 करोड 4 लाख हुन्छ। फिल्मले दोस्रो दिन बक्स अफिसमा केही गिरावट देखाएर 84 करोड 91 करोड भारुको नेट कलेक्सन गर्यो, जसको ग्रस कलेक्सन 100 करोड 19 लाख भारु हुन आउँछ। फिल्मले बक्स अफिसमा हिजो तेस्रो दिन शनिबार त वाइल्ड फायर नै मचायो। फिल्मले हिजो भारतभरिबाट अल इन्डिया नेट कलेक्सन 112 करोड 27 लाख भारुको गरेको थियो, जसको ग्रस कलेक्सन 132 करोड 47 लाख भारु हुन आउँछ। फिल्मको बक्स अफिसमा आज चौथो दिन हो। आज त झन् आइतबार भारतमा सार्वजनिक बिदा रहेको छ, त्यसको फाइदा फिल्मले भरपुर उठाइरहेको छ। अर्ली इस्टिमेट आँकडाको हिसाबले फिल्मले आज चौथो दिन भारतमा अल इन्डिया नेट कलेक्सन 120 करोड भारुको गर्दैछ, जसको ग्रस कलेक्सन 141 करोड 60 लाख भारु हुन्छ। यसैका साथ चलचित्र धुरन्धर द रिभेन्जको सुरुवाती 4 दिनको अल इन्डिया नेट कलेक्सन कर कटाएर 457 करोड 8 लाख भारु हुन्छ भने कर सहित जोड्दा यानि कि ग्रस कलेक्सन 539 करोड 33 लाख भारु हुन्छ। फिल्मले बक्स अफिसमा ओभरसिज मार्केट यानि कि अन्य विदेशी मुलुकहरूबाट पेड प्रिमियर प्लस 4 दिनबाट लगभग त 168 करोड 96 लाख भारुको अर्ली इस्टिमेट ग्रस कलेक्सन गर्दै सुरुवाती 4 दिनमा फिल्मले वर्ल्ड वाइड ग्रस कलेक्सन 708 करोड 29 लाख भारुको गरेको छ। यसैका साथ चलचित्र धुरन्धर the revenge Bollywood चलचित्र इतिहासकै सबैभन्दा छिटो 700 करोड कमाउने फिल्म बनेको छ भने हिजो र आज 100-100 करोडको नेट कलेक्सन गरिसके पश्चात बलिउडमा एकै दिन 100 करोडको नेट कलेक्सन कमाउने फिल्म पनि धुरन्धर नै बनेको छ। यो चलचित्रले बाहुबली 2, केजीएफ 2, आरआरआर जस्ता फिल्मको सुरुवाती 4 दिनको रेकर्डलाई पछाडि पारेको छ। अब धुरन्धर 2 को अगाडि एकमात्र फिल्म छ पुष्पा टु the rule, जुन फिल्मले सुरुवाती 4 दिनमा सबैभन्दा छिटो 829 करोड भन्दा माथिको कमाई गरेको थियो। लगभग त पार्ट 1 र पार्ट 2 फिल्मको बजेट 300 करोड हाराहारीमा थियो, यानि कि पार्ट 1 ले नै 1350 करोडको कमाई गरेको थियो लाइफ टाइममा। लगानी त उहिले उठेर पनि कति मुनाफामा थिए निर्माण पक्ष। धुरन्धर 2 त तिनीहरूको लागि लटरी नै भइसकेको छ। दर्शक महानुभावहरू, हजुरहरूलाई के लाग्छ यो चलचित्रले बक्स अफिसमा लाइफ टाइम कलेक्सन कति करोडसम्म गर्ला? के यो फिल्मले पुष्पा 2 को 1871 करोडको रेकर्डलाई ब्रेक गर्ला त? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला। यदि हजुरहरूले धुरन्धर the revenge film हेरिसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला। अब कुरा गरौँ चलचित्र आबाट आमाको। चन्द्र पन्तको कथा, पटकथा, संवाद तथा निर्देशन रहेको फिल्ममा अमर नेउपाने र अभिमन्यु निरबीले चन्द्र पन्तलाई संवाद लेखनमा सघाएका हुन्। फिल्मलाई भने अभिमन्यु निरबीले लेखेका हुन्। फ्यामिली ड्रामा जनरमा आधारित फिल्म माघको 16 गते देशभरको मल्टिप्लेक्समा 172 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो। फिल्मले आज 52 दिनमा पनि 16वटा सो होल्ड गर्यो। चलचित्रको शीर्ष भूमिकामा हामीले पल शाह, प्रदीप राउत, विपना थापा, सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल, रविन्द्र झा, गजित विष्ट लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। यो फिल्म प्रदर्शन भएको दिनदेखि गिन्दाखेरि आज 52 दिन हो, तर यो चलचित्र एक दिन यानि कि निर्वाचनको दिनमा हलमा चलेको थिएन। त्यसै कारणले यसको निर्माण पक्षले आज मात्र 51 दिन मनाएको छ। दिनअनुसार फिल्म 52 दिनमा प्रदर्शन गर्छ। अब निर्माण टिमले भने चाहिँ यो फिल्म आज 51 दिनमा प्रदर्शन रहेको कुरालाई मानौँ भने फिल्मले हिजो 50 दिनमा बक्स अफिसमा 13 करोड 5 लाख 70 हजार माथिको व्यापार गरेको थियो। आज 52 दिन आइतबार वर्किङ डेको दिन पनि फिल्मले 15,000 माथिको व्यापार 16वटा सोमा गरेको छ। झन्डै 1 करोड 60 लाख माथिको लगानीमा तयार भएको फिल्म बक्स अफिसमा अलरेडी म्यासिभ ब्लकबस्टर साबित भइसकेको छ। यस वर्षको दोस्रो सर्वाधिक कमाउने फिल्म, पल शाहको करियरको सर्वाधिक कमाउने फिल्म र पल शाहको करियरको पहिलो 13 करोड कमाउने फिल्म पनि आबाट आमा बनिसकेको छ। यति मात्र होइन, इतिहासकै सर्वाधिक कमाउने नेपाली फिल्म मध्ये यो फिल्म 12औं स्थानमा छ। यो चलचित्रको निर्माण पक्षले आबाट आमाको दोस्रो श्रृङ्खलाको छायाङ्कन आगामी वैशाखबाट गर्ने हामीलाई जानकारी दिएका छन्। उक्त फिल्मलाई भने आगामी वर्ष 2083 को बडा दशैंमा प्रदर्शन गरिने जनाइएको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र आबाट आमा हेर्नुभयो कि नै त? यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला र आगामी दिनमा डेली दुवै फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्दै हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।